आज मिति 2078 साल साउन महिनाको 15 गते शुक्रबार, अहिले अपराह्नको 1:09 गएको छ। अहिले म चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो सबैभन्दा उदयपुरको पुरानो पेट्रोल पम्पमा आइपुगेको छु। उदयपुर जिल्लाको सबैभन्दा पुरानो यो पेट्रोल पम्प गाईघाटमा केन्द्रित यो सुभाष पेट्रोल पम्प, यो उदयपुर जिल्लाको सबैभन्दा पुरानो पेट्रोल पम्पमा म आइपुगेको छु। र उदयपुरमा कति पेट्रोल बिक्री हुन्छ दैनिक मासिक भन्ने यो मूल्य उदयपुर जिल्लाको सबैभन्दा पुरानो पेट्रोल पम्प हो यो एसके ट्रेडर्स, यो गाईघाटमा छ। र उदयपुर जिल्लामा दैनिक, साप्ताहिक र मासिक कति पेट्रोल पम्पबाट चाहिँ पेट्रोल बिक्री हुन्छ भन्ने जानकारी लिन म अहिले यहाँ आइपुगेको छु। आज चाहिँ म उदयपुर जिल्लाबाट दैनिक या साप्ताहिक या मासिक कति पेट्रोल बिक्री हुन्छ भन्ने जानकारी लिन म आज मिति 2078 साल साउन महिनाको 15 गते शुक्रबार अपराह्नको अहिले 1:12 गएको छ। यो जानकारी लिन यो उदयपुर जिल्लाको सबैभन्दा पुरानो पेट्रोल पम्पमा आइपुगेको छु। यहाँ हुनुहुन्छ सुरेन्द्र प्रसाद गुप्ता, जो यो एसके पेट्रोल पम्पका सञ्चालक हुनुहुन्छ। यहाँलाई स्वागत छ। यो तपाईँको पेट्रोल पम्प कहिलेदेखि सञ्चालन भएको?
भयो होला 20-25 वर्ष भइसक्यो।
तपाईँ आफै स्वयं गर्नुभयो, तपाईँको पिताले?
बुवाले गर्नुभएको थियो।
तपाईँको बुबाको नाम?
सर्फी शाह।
असर्फी शाह, उहाँले चाहिँ सुरु गर्नुभएको है।
उहाँ सुरु धेरै भयो।
तपाईँहरूले जान्दाखेरि सुरुमा चाहिँ यो पेट्रोल कसरी, पेट्रोल डिजेल कसरी बिक्री गर्नुहुन्थ्यो, कति रुपियाँ लिटर
सुरुमा त कति थियो याद हुँदैन, अनुमानित अब भनौँ न 15-16 रुपियाँ थियो क्यारेट डिजल थियो, पेट्रोल थियो त्यही 20-25 रुपियाँ थियो।
यसो अनुमानित? 1500 रुपियाँ है डिजेल। पेट्रोल अहिले चाहिँ पछिल्लो समय पेट्रोल कसरी छ, डिजेल कसरी छ?
अहिले डिजल 111 रुपियाँ छ, पेट्रोल 128।
तपाईँहरू यो डिजेल पेट्रोल चाहिँ कहाँबाट आयात गर्नुहुन्छ?
हामीले विराटनगरबाट
विराटनगरबाट ल्याउनुहुन्छ, डाइरेक्ट आउँछ है।
डाइरेक्ट।
यो तपाईँहरू अनुमानित दिनमा चाहिँ कति पेट्रोल र डिजेल बेच्नुहुन्छ होला या मासिक कति बेच्नुहुन्छ दैनिक?
डिजल दैनिक त्यही डिजल पेट्रोल अहिले बरसातमा 3000-3500 लिटर, डिजल पनि पेट्रोल
र डिजेल पेट्रोल 3500 litre अनि डिजेल
per day डिजल 3000 4000 त्यस्तै हुन्छ।
4000 लिटरसम्म चाहिँ। यो तपाईँहरूको मासिक खपत कति हुन्छ?
अब मासिक त त्यही हिसाबले जोड्नु न, हप्ताको 24,000 लिटर जान्छ होला पेट्रोल,
पेट्रोल 24,000 लिटर अनि डिजेल 25,000 लिटर।
25,000 लिटर। अहिले त कम जान्छ,
तपाईँहरू हप्ता महिनामा कति पटक या हप्तामा कति पटक पेट्रोल डिजेल ल्याउनुहुन्छ विराटनगरबाट गाडी?
4-5 पल्ट आइहाल्छ, 6 पल्ट
4-5 चोटि है। तपाईँहरूको के छ यो उदयपुरमा तपाईँहरूको बाइक अरू को कुन डिजेल पेट्रोल छ थाहा छ तपाईँलाई?
छ त।
को कुन थाहा छ?
एउटा सगरमाथा देउरी छ, एउटा ऊर्जा छ खोलापारी तिनपट्टि, एउटा छ रियाज छ सबै त्यति हो।
देउरी, पुल तिरुवापाली, त्यतिपछि यता छ, त्यति है। त्यो बाहेक अरू ठाउँमा छ।
अरू
तपाईँहरू यो पेट्रोल व्यवसायीहरूलाई चाहिँ अहिले तत्काल रूपमा केही समस्या छ? के छ समस्याहरू?
केही समस्या छैन, त्यो दिइरहेको छ अहिले।
नै मतलब आन्तरिक रूपमा आफ्नै समस्या।
आफ्नो समस्या के भन्नु,
यो तपाईँहरूको क्षमता चाहिँ कतिसम्म थेग्न सक्छ? यहाँ तपाईँहरू कतिसम्म स्टोर गर्न सक्नुहुन्छ या कति महिना हप्तासम्म दिन सक्ने तपाईँहरूसँग के छ स्टक?
हामीले त के 2 दिनसम्म दिन सकिन्छ, बिक्री धेरै सकिँदैन।
त्योभन्दा दिन सकिँदैन। यो पेट्रोल उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको पेट्रोल पम्पहरू हेर्ने क्रममा अहिले म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको मुख्य चोकदेखि यो पूर्वपट्टि पुरानो गाईघाट बेल्टा जाने सडकमा यो लालीगुराँस बोर्डिङ अगाडि चाहिँ यो Riyaz suppliers and traders Riyaz petrol pump छ, जसका सञ्चालक किशोर राई हुनुहुन्छ। उहाँलाई म भेट्न गइरहेको छु। यो उदयपुरमा कति पेट्रोल बिक्री हुन्छ भन्नेको बारेमा जानकारी लिन। यो चाहिँ गाईघाट स्थित रहेको रियाज सप्लायर्स एन्ड ट्रेडर्स हो। यो रियाज पेट्रोल पम्पका यहाँ कर्मचारी हुनुहुन्छ विनोद राईज्यू, उहाँलाई मैले सोधिरहेको छु। यो यहाँबाट चाहिँ दैनिक रूपमा चाहिँ डिजेल पेट्रोल कति बिक्री हुन्छ?
डिजेल चाहिँ अब त्यस्तै 1000देखि 1500 लिटरसम्म, पेट्रोल त्यही 700-800।
बिक्री हुन्छ। अनि पेट्रोल चाहिँ यो डिजेल पेट्रोल बिक्री हुने यो धेरै बिक्री हुने बर्खा हो कि गर्मी सिजन या हिउँदमा यो कहिले बिक्री हुन्छ
यो डिजेल बिक्री हुने भनेको चाहिँ हिउँदोमा हुन्छ।
डिजेल पेट्रोल? हिउँदमा चाहिँ बिक्री हुन्छ। यहाँ हुनुहुन्थ्यो यो रियाज पेट्रोल पम्पका कर्मचारी विनोद राईले दैनिक बिक्री हुने बारे जानकारी गराउनु भयो। धन्यवाद। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट चाहिँ जम्मा चारवटा, उदयपुर जिल्लाको सदरमुकाम गाईघाट आसपासमा चारवटा छ पेट्रोल पम्प, त्यसको तिनवटा। यता हेर्नु त भाइ, तिनजना यो सवारी साधनमा मोटरसाइकलमा चढ्ने यो अब ट्राफिक नियम उल्लङ्घन गरेको छ। यो ट्राफिक नियम उल्लङ्घन गरेकोले यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयले कारवाही गरेको छ। यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुगा नदीमा भएको यो बस पार्क हो। अहिले चाहिँ हामी यो पेट्रोल पम्प चार्ने क्रममा अहिले मतिगढा पारीको पेट्रोल पम्प जाँदैछौँ। त्यस पछाडि हामी देउरीको सगरमाथा पेट्रोल पम्प जान्छौँ। हामी चाहिँ यो मतिगढा तिरुगा नदी पारी रहेको मतिगढातर्फ रहेको ऊर्जा फ्युलमा आइपुगेको छौँ। यो ऊर्जा फ्युलमा आइपुगेको छौँ। यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट तिरुगा नगरपालिका वार्ड नम्बर 3 मतिगढा यो तिरुगा पुल पारी रहेको यो ऊर्जा फ्युल हो। यो चाहिँ ऊर्जा फ्युल पाली हो। ऊर्जा फ्युल पालीको कर्मचारी हुनुहुन्छ। तपाईँको नाम चाहिँ के?
अजय गिरी। अजय गिरी।
अजय गिरी।
हजुर।
यो पेट्रोल पम्पको सञ्चालक को हुनुहुन्छ?
बैजनाथ शाह।
यो कति सालमा स्थापना भएको?
स्थापना त हामीले पहिले यहाँ अर्कैले चलाइरहेको थियो, पछि हामीले किनेको 72 सालमा।
र त मतलब यो सुरुदेखि 72 सालमा तपाईँले किन्नुभयो, त्योभन्दा अगाडि कहिले सुरु भएको थाहा छैन।
हजुर, त्यो थाहा भएन।
तपाईँहरूकोमा यो मासिक दैनिक रूपमा कति पेट्रोल कति डिजेल पेट्रोल बिक्री हुन्छ?
त्यो सिचुएसन अनुसार हुन्छ। अहिले अब लगभग 1000 1500, एभरेजमा हेर्दाखेरि 2000 2500 जान्छ।
तर मतलब यसो मतलब कति डिजेल कति पेट्रोल
पेट्रोल 2000सम्म, 1500 पनि 1000 पनि, कुनै देशको ठेगानै हुँदैन।
मतलब अनुमानित
एभरेजमा हेर्ने हो भने मन्थली हिसाबले 50देखि 60 हजारसम्म पेट्रोल, त्यस्तै डिजल पनि
भनेपछि 2000 दैनिक पेट्रोल 2000 डिजेल जान्छ होइन?
एभरेजमा हेर्दाखेरि।
तपाईँहरूसँग चाहिँ कति दिनसम्म दिन सक्ने क्षमता भएको ट्याङ्की छ?
हामीहरूसँग 20,000 र 16,000 गरी डिजलमा छ, त्यस्तै 20 र 8,000 गरी पेट्रोलमा पनि छ।
ए दुईवटा मतलब तपाईँहरू यो उदयपुरको सबैभन्दा ठुलो क्षमता भएको तपाईँ हुनुहुँदो रहेछ होइन?
दुईवटा डबल डबल
भनेपछि तपाईँसँग 20 र कति रे पेट्रोलको लागि जम्मा कतिवटा रे?
28,000,
पेट्रोलको क्षमता 20,000, 8,000, 28,000।
पेट्रोलको क्षमता 28,000 अनि डिजेलको 36,000 हुँदो रहेछ।
36,000।
भनेपछि तपाईँहरूको कति दिनसम्म दिन सक्नुहुन्छ?
यसको त ग्यारेन्टी नै हुँदैन, एक दिनमा पनि जान सक्छ, 10-15 दिन पनि लाग्छ।
मतलब ल हस् धन्यवाद।
फ्युलको त कुनै ग्यारेन्टी नै हुँदैन।
यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट जाने मतिगढादेखि गाईघाट जाने यो तिरुगा नदीको पुल हो। यही पुल छेउमा चाहिँ यो ऊर्जा फ्युल सेन्टर छ। हामीले यो ऊर्जा फ्युल सेन्टरको बारेमा जानकारी लियौँ। अब हामी तिरुगा नगरपालिका वार्ड नम्बर यो 6 देउरीमा रहेको सगरमाथा डिपोटमा चाहिँ जाँदैछौँ। सम्मान अहिले चाहिँ हामी यो सगरमाथा पेट्रोल पम्प देउरीको जानकारी लिन गइरहेका छौँ। अहिले म यो बगा आइपुगेको छु। देउरी नजिक। अहिले चाहिँ म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट नजिक तिरुगा नगरपालिका वार्ड नम्बर यो 6 देउरीमा रहेको यो सगरमाथा डिपार्टमेन्ट स्टोरमा आइपुगेको छु। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि दैनिक रूपमा कति पेट्रोल बिक्री हुन्छ भन्ने जानकारी लिनको लागि चाहिँ अहिले म यहाँ आइपुगेको छु। अब यही बारेमा चाहिँ यहाँ यो सगरमाथा डिपार्टमेन्ट सगरमाथा यो पेट्रोल पम्पको सञ्चालकसँग म बुझ्न गएको छु। जिल्लाबाट चाहिँ उदयपुर जिल्लाबाट चाहिँ दैनिक रूपमा कति पेट्रोल बिक्री हुन्छ भन्ने डाटा सङ्कलन गर्न अहिले म चाहिँ उदयपुर जिल्लाको सदरमुकाम तिरुवा नगरपालिकाको वार्ड नम्बर 5 देउरीमा रहेको यो सगरमाथा आइल डिपोट स्टोरमा आइपुगेको छु। यहाँबाट चाहिँ कति पेट्रोल डिजेल बिक्री हुन्छ भन्ने जानकारी लिनको म आइपुगेको छु। यो सगरमाथा पेट्रोल पम्प देउरीका सञ्चालक हुनुहुन्छ सुभाष राईज्यू।
सञ्चालक होइन म
सगरमाथा पेट्रोल पम्प देउरीका कर्मचारी हुनुहुन्छ सुभाष राईज्यू, कर्मचारी हुनुहुन्छ बसन्त राईज्यू।
काम गर्ने स्टाफ होइन, सुभाष होइन, बसन्त।
उहाँलाई चाहिँ म यो सगरमाथा डिपार्टमेन्ट स्टोर सगरमाथा पेट्रोल पम्पबाट चाहिँ दैनिक रूपमा कति डिजेल पेट्रोल बिक्री हुन्छ भन्ने जानकारी लिनु गर्छु। बताइदिनुहोस् न, यो कति बिक्री हुन्छ दैनिक रूपमा पेट्रोल डिजेल कति बिक्री हुन्छ, यसको पिक our यो धेरै बिक्री हुने समय कुन हो, यो बर्खा हिउँद, यो बारेमा बताइदिनु न।
अहिले लगभग लगभग 1000देखि 1500 लिटर, 1500 लिटर पेट्रोल बिक्री भइरहेछ। अनि अब डिजल चाहिँ 3000, 3500, 4000 हेरी हेरी।
यो
अब पिक our भन्नेको यसको चाहिँ ऊदेखि सुरु हुन्छ, कार्तिक उतादेखि सबै आयोजनाहरूको काम हुन्छ। अहिले त सबै बन्द छ बाढी उसले गर्दाखेरि, पहिरो जाने के केले गर्दाखेरि। त्यही हुनाले कार्तिकदेखि उता चाहिँ असोजदेखि, असोज कार्तिकदेखि चाहिँ अनि ननस्टप त्यतिखेर चाहिँ 12-15 हजार, 20,000 पनि जान्थ्यो त्यो।
बिक्री जान्छ।
तपाईँहरूको यो सगरमाथा पेट्रोल पम्प चाहिँ कति सालमा स्थापना भएको?
2049 साल।
49 सालदेखि सेवा दिइरहेछ होइन?
हजुर।
तपाईँहरूसँग चाहिँ कति दिनसम्म दिन सक्ने क्षमता भएको ट्याङ्कीहरू छ? कहाँबाट आयात गर्नुहुन्छ अहिले?
हामीहरूले विराटनगरबाट हो। हामीसँग डिजलको ट्याङ्की 48,000 लिटर, पेट्रोलको ट्याङ्की 9,000 लिटरको छ।
48,000, 9,000 लिटर भनेपछि तपाईँहरूसँग धेरै क्षमता, यो उदयपुर जिल्लाकै सबैभन्दा धेरै क्षमता भएको तपाईँहरूसँग रहेछ होइन?
हजुर।
तपाईँहरूसँग अहिले तत्काल के पेट्रोलहरू यो निर्यात गरिराख्दा बिक्री वितरण गर्दा केही समस्या छ?
छैन अहिले त केही
अरू केही नयाँ सुविधाहरू थप्दै हुन्छ कि के छ? छैन।
सुविधा त अब के नयाँ नयाँ मसिनहरू आउँदैछ अब एउटा पेट्रोलमा। अनि अब सुविधा त सबै अब इ ब्याङ्किङबाट अब सबै कारोबारहरू पनि हुन थालेको छ आइलिङ्गममा।
कन्टिन्यू सर्भिस दिइरहेछ।
आइलिङ्गमले पनि राम्रै गरिरहेको छ। अब हामी पनि बारकोडहरू ल्याएर हामी ग्राहकहरूलाई सेवा दिइ नै राखेको छौँ। अब नयाँ सेवा सुविधा भनेको त्यही हो, त्यो बारकोडबाट हामीले पैसा पेमेन्ट लिँदाखेरि बारकोड पनि छ हामीसँग, त्यो बारकोडबाट पनि पैसा लिइरहेको छौँ।
तपाईँहरूको यो आयात चाहिँ कहाँबाट गर्नुहुन्छ अरे तपाईँहरू?
विराटनगर।
विराटनगर, बाँद्रेमा विराटनगर है। हप्तामा कतिचोटि आउँछ तपाईँहरूको यहाँ?
हामीहरूको टुङ्गो हुँदैन, कहिले डेली पनि आउँछ, कहिले 3 दिनमा पनि आउँछ होइन,
ए
2 दिन छोडेर।
तपाईँहरूले अहिले दैनिक तपाईँहरू अहिले लिटरको डिजल या पेट्रोल कसरी बिक्री गरिराख्नु छ?
2 दिन छोडेर। डिजल 111, पेट्रोल 128 रुपियाँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको पेट्रोल पम्पहरू यो चारिराख्दा यो घुमिराख्ने क्रममा आज म यो त्रिपुरा नगरपालिका वार्ड नम्बर 5 देउरीमा आइरहेको सगरमाथा डिपार्टमेन्टको अवलोकन गरिसकेँ। अब यसको सामान्य खाका चाहिँ दैनिक कति पेट्रोल डिजल बिक्री हुन्छ, खपत हुन्छ भन्ने कुरा डाटा आइसकेको छ। हस्, यहाँहरू सबैलाई धन्यवाद।